अब हामी देखाउनेछौँ श्रीमती के भएको रहेछ र हामी कस्तो भएको रहेछ भन्ने।
होइन, अब अमेरिका जानुपर्छ 4 लाख रुपियाँ
महिनाको 4 लाख भनेको त अब।
हो,
खानुको लागि त मैले त्यति सेलेरी खाएर अब उनीहरू पनि यिनीहरूको माइती पनि कुनै अब माइतीलाई खोल्दाखेरि अलिकति उयो होला, तैपनि अब माइती पनि हुने खाने होइन, गरिबकै
हो हो हो।
ठिक छ।
छोरी बिहे गरेको।
उहाँहरू जस्तो अवस्थामा भए पनि तपाईँले दुःख गरेर कमाउनु भयो, जमाउनु भयो, लास्टमा श्रीमतीले धोका दिन्, नाङ्गे बनाइदियो, तपाईँलाई सुताइराखेर हिँड्यो।
हजुर कमाए। हजुर हजुर अब हजुर हिँडिदियो।
यो घरमा हेर्नुहोस् श्रीमती के भयो, दर्शक पनि हेर्नुहोस्, श्रीमान आत्तिएर एक्कासी हामीले बोलाइसकेपछि के भएको रहेछ हामी प्रत्यक्ष तपाईँलाई देखाउनेछौँ, हामी जानकारी गराउनेछौँ। यो भिडियोलाई हेर्दै गर्नुहोला। यहाँ कहाँबाट भन्नुभयो?
अब भाइटिकाको दिन म यहाँ सुतेको थिएँ, म चाहिँ यहाँ सुतेको थिएँ र ऊ त्यो कोठामा थियो।
हजुर, अलिक उता हिँड्नुहोस् त।
अनि अब उसले अब खै अब के के गर्यो कसो गर्यो मलाई त्यो कुनै प्रत्यक्ष थाहा भएन।
ओ
र म चाहिँ अब यहाँ सुतिरहेको थिएँ। अनि उसले भन्यो अब भाइटिकाको दिन जानु टिका लगाउनु भनेर भन्यो। मैले भने म जाँदिनँ, उनीहरू चेलीबेटीहरू आएन दसैँमा, म टिका लगाउनु जाँदिनँ, मैले यसरी नै भनेँ। अनि उसले भन्यो जानु जानु भनेर भन्यो, आफ्नो मान्छे नराम्रो हुन्छ जानु भनेर भन्यो। अनि मैले भने होइन म जाँदिनँ भनेर भन्यो। अनि म यहाँ सुतेपछि अनि के अरे उसले अब त्यहाँ के के गर्यो, अब मलाई एक्कासी अब 1 बजेतिर उसले कल गर्यो।
हजुर
अनि कल गरेर इटरी पुगेको छु म नाइट बसमा काठमाडौँ जाँदैछु के अरे भन भन्यो। अनि मैले भने अब के हिसाबले गयो तिमी, किन कसलाई सोधेर गयो, घरमा त केही सोधेन, जान्छु पनि भनेन, केही पनि भनेन भनेर भन्दाखेरि होइन म आज जान्छु भोलि पुगेर पछि त म फर्किहाल्छु भनेर भन्यो।
हजुर,
अनि अब जाँदाखेरि केही सल्लाह त हुन्छ नि तिमीलाई भनेर भन्यो। अनि उसले भन्यो होइन म सल्लाह के गर्नु, भोलि म पुगेर पछि त आइहाल्छु भनेर भन्यो। अनि म यहाँबाट गाडी लिएर गएँ, अब स्कुटीमा गएँ उसलाई खोज्नुलाई। अनि बसमा गएर सबै बस 10-12वटा बस चेक गरेँ मैले, अब न इटरी पुगेर गरेको थियो न अब कहाँ गएर गरेको थियो, भेटिनँ मैले।
हो
अनि म आएँ, आएपछि अनि म यसरी नै बसेँ। अनि 2-3 दिन म अब काठमाडौँ आउँछ होला, काठमाडौँ गएको आउँछ होला भनेर मैले अब उसलाई के अरे खोजिनँ। अनि 2-3 दिनसम्म नआउँदाखेरि अनि छरछिमेकीलाई मैले भनेँ यस्तो यस्तो भएको छ, के अरे यस्तो यस्तो गयो गयो भन्दाखेरि म मिडिया लगाउँछु भन्दाखेरि अनि गाउँ छिमेकीले भन्यो होइन अब काठमाडौँ गएको भने 10-15 दिन पर्ख न भन्नुभयो। अनि 10-15 दिन ठिकै छ नि त भनेर अब 10-15 दिन पर्खेँ। अनि उनीहरू चाहिँ अब के अरे गाउँ छिमेकीले त्यसो भनेपछि पर्खेर अनि 10-15 दिनसम्म नआएपछि मैले इलाका प्रहरीमा प्रहरी कार्यालयमा उयो दिएँ, निवेदन दिएँ।
हुलिया निवेदन दिइसक्नु भएको छ।
हजुर हुलिया दिएँ।
तपाईँको कुरा अलिकति मैले रोकेँ।
हजुर हजुर म
तपाईँ सुतिराख्नु भएको थियो?
यो सुतिरहेको कोठा यही हो, यो चाहिँ को सुत्ने कोठा हो?
सुतिरहेको। हजुर म यहाँ चाहिँ छोरा सुत्यो, ऊ चाहिँ अब विदेश गएपछि म अब यहाँ गाडीहरू सबै ट्र्याक्टरहरू जम्मै थियो सामानहरू अब यहाँ देख्छ भनेर म चाहिँ यहाँ सुत्थेँ।
हजुर, तपाईँ यहाँ सुत्नुहुन्थ्यो, श्रीमती कहाँ सुत्नुहुन्थ्यो?
हजुर श्रीमती त्यहाँ सुत्थेँ।
एकचोटि देखाइदिनुहोस्।
कपडाहरू छ, सबै कपडाहरू यहाँ छ। यो कपडाहरू अब हजुर हजुर कपडाहरू
ओहो हो हो हो, कपडाहरू सबै छ है श्रीमतीको, सबै रहेछ नि त कपडा त होइन?
कुनै लुगा लगेको छैन?
आधा पर्सेन्ट छ, आधा हजुर आधा पर्सेन्ट छ।
आधा पर्सेन्ट चाहिँ छ। ए सुनतुन।
अब जस्तै अब साडीहरू सुनहरू सबै लगेको छ। अब 6-7 तोला सुन छ, अनि 6-7 तोला सुनमा उसले त्यो लिएर गएको छ। अब सुनहरू चाहिँ अब मैले यहाँ सबै खिचेर राखेको छु, अब पहिल्यै राखेको थिएँ खिचेर। सुनहरू चाहिँ यहाँ छ। अब कति छ अब उसले किनेको, म त विदेशबाट भर्खर आएको 1 वर्ष भयो।
कुन देशमा हुनुहुन्थ्यो?
म साउदी अरबमा थिएँ। साउदी अरबबाट जस्तै अब मैले प्रत्येक महिनाको 2.5 लाख रुपियाँ पैसा पठाउँथेँ। अनि मैले त्यो 2.5 लाख रुपियाँ पैसा चाहिँ तिमीले के गर्यौ त भनेर हाम्रो चाहिँ यही हुन्थ्यो, अलिअलि केही बात भन्न सकिन्छ।
ओहो,
अब तिमीले त्यो पैसा पनि देखाउँदैनौ, अनि पैसा चाहिँ तिमीले कहाँ के गर्यौ त भनेर ए आलु किने, प्याज किने, टमाटर किने, मैले यसैमा सकियो भनेर भन्ने। अनि त्यो पैसा चाहिँ अब म विदेश बस्दा हाम्रो केही पनि थिएन, आमा बाउबाट अंश ल्याएको होइन, यो हामीहरूले आफै किनेको हो, यो सबै जरजमान आफै गरेको हो। बसेर चाहिँ छोरालाई मैले पठाएँ, फेरि यहाँ आएर बाउ म ऋण भयो धेरै, अब म कमाएर तिर्छु जान्छु भनेर के अरे छोरालाई फेरि पठाएँ। अब छोरा पनि सम्पर्क विहीन भएर फोनै गर्दैन।
भनेपछि उनीहरू सबै आमासँग चाहिँ सम्पर्क होला नि त।
सम्पर्क होला अब के होला त्यो चाहिँ मलाई थाहा छैन।
भनेपछि तपाईँ अहिले एक्लै पर्नुभयो।
एक्लै छु म चाहिँ, अनि एक्लै बना
किन त्यस्तो चाहिँ? तपाईँको झगडा भयो कि बा? ल अर्को केटी त हेर्नु भएन तपाईँले?
झगडा भनेको सर यही हो एउटा विषय भनेको चाहिँ कस्तो भने मैले विदेशबाट कमाएर पठाएको पैसा तिमीले के गर्यौ यो विषयमा एकपल्ट विष खाइदियो।
अँ अँ अँ
यो सोद्धाखेरि त्यहाँदेखि सोधेको पनि थिइनँ मैले, विष खायो, विष खाइदिएपछि अनि सबैजनाले भन्यो अब जे हुनु भइगयो तपाईँहरू मिलेर बस्नु, यो अब पैसा नसोध्नु भनेर सबैजना छरछिमेकी सबैले भन्नुभयो। अनि मैले त्यहाँदेखि सोधेको पनि थिइनँ। अनि अब छोरालाई मैले के भने नि हाम्रो यत्रो ऋण छ, मैले 2-2.5 लाख रुपियाँ 23 वर्ष बसेर कमाउँदाखेरि तिमीलाई पुगेन भने अब यो छोरा पूर्व जा भन्दाखेरि पश्चिम जान्छ, पश्चिम जा भन्दा उत्तर जान्छ। अब यो छोराले कमाएर पठाउँदैन, नपठाउँ भनेर भन्दाखेरि उसले भन्यो त तरुनीसँग लागिस् अनि अब आफ्नो छोराछोरीले हेर्दैनस् भनेर म आरोप लगाएँ। ठिकै छ नि त, त्यसो भए तिमी त्यसो भन्छौ भने म तरुनीसँग लागेँ के गरेँ भने ठिकै छ, तिमीले त्यसो भन्छौ भने म छोरालाई विदेश पठाइदिन्छु, तर ऋण मसँग एक रुपियाँ पैसा छैन, जति कमाएको पैसा तिमीहरूले के गर्यो मलाई थाहा छैन, अब म ऋण खोजेर पठाएको छु, तर यो ऋण चाहिँ तिर्नुपर्छ। मैले यसरी भने, मेरो ऋण तिर नतिर त्यो मलाई कुनै उयो भएन, तर आफू गएको ऋण चाहिँ तिर्नुपर्छ, मैले यसरी नै भने। अनि तिरिहाल्छ नि, तैँले त्यसो भन्छस् र छोरा बिग्रिन्छ त भनेर भने, ल ठिकै छ नि त भनेर मैले 3 लाख रुपियाँ ऋण खोजेर 4 लाख रुपियाँ ऋण खोजेर उसलाई दुबई पठाएँ। दुबई पठाएपछि के भन्छ, आज काम दिएन, भोलि काम भएन, आज सेलेरी नै दिएको छैन, भोलि सेलेरी नै दिएको छैन भन्छ, के भन्छ, त्यत्तिकै त्यत्तिकै उसले सम्पर्क बिहिनै भयो।
छोरा पनि सम्पर्कविहीन।
छोरा पनि अब यहाँ ऋण त चापाचाप बनाउँछ, चापाचाप बनाएर ऋण खाएपछि त त्यो जसले पनि कराइहाल्छ। अब मैले 3 महिनाको लागि भनेर पैसा मागेको थिएँ, अब 3 महिना कटेर नदिएपछि त सबैले च्याप्ने भयो। अनि च्याप्ने भएपछि मैले उसलाई च्यापेँ। अनि आमाचालाई मैले के भने, यही कुरा भएको थियो आमासँग चाहिँ, जब छोरालाई त मैले नपठाउँ, अहिले 19 वर्षको छ, यसले के व्यवहार थाम्छ, अब अहिले त यहाँ त पूर्व जा भन्दा पश्चिम जान्छ, पश्चिम जा भन्दा पूर्व जान्छ, ऊ जोत्नु गएको ट्र्याक्टर उतै पैसा उठाएर खाइदिन्छ भनेदेखि अब व्यवहार यस्तो छ यसको, अहिले नपठाउँ भन्दाखेरि तैँले जबरजस्ती गरेर पठाउनु भनिस्, अब यो ऋण कहाँबाट ल्याएर तिर्ने, त्यत्तिकै त ऋण छ। अब ऋणमाथि ऋण बनाएर चाहिँ के गरेर तिर्ने भन्दाखेरि अनि उसले के भन्यो भने ठिकै छ, अब छोराले ऋण तिर्दैन भने म चाहिँ कहाँबाट तिर्नु त भनेर यसरी ठिकै छ, अब छोराले ऋण तिरेन भने त खाना बनाउने, म ठेसर चलाउनु जाने, अब जसरी भए पनि ठेसर चलाएर भयो भने के गरेर भने ऋण त तिर्नुपर्छ, अर्काको ऋण त खाएर त हुँदैन भन्दाखेरि ल ठिकै छ भनेर म ठेसरमा एनी टाइम हिँड्नु थालेँ म। अब एकजना मान्छे कमसेकम कम भयो भने म त्यसमा फाइदा आउँछ, अब 4जना मान्छे लाउनुपर्छ ठेसरमा, 4जना लाउँदाखेरि अब म एकजना हिँड्यो भने कमसेकम त्यहाँबाट नै अलिकति पैसा हाम्रो आम्दानी हुन्छ, त्यसरी म ठेसरमा हिँड्छु भनेर भनेको। अनि म रात दिन नभनेको ठेसरमा हिँडिराखेको थिएँ। अनि अब टिकाको दिन त म त अब सबै छुट्टी थियो, छुट्टी भएको बेलामा चाहिँ ल म अब आराम गर्छु भनेर म त्यहाँ सुतेँ। ऊ चाहिँ यहाँ बसेको थियो, अब खात्रा खुत्रो के के गर्दै थियो। अब मैले त्यो
यो दराजहरू पनि कोट्याउँदै थियो।
दराजहरू कोट्याएको के के कोट्याउँदै थियो, अब मैले त्यो वास्ता पनि गरिनँ। अब त्यो क्या कोट्याएको चाहिँ मैले हेरिनँ, के के कोट्यायो के के गर्यो त्यो मलाई थाहा भएन, तर खात्रा खुत्रो गर्दै थियो। अनि म चाहिँ अब सुतिहालेँ त्यतिकै। सुतेको बेला एक्कासी ऊ त म इटरीमा छु भन्छ। अनि इटरीमा फोन गरेर मलाई 12-1 बजीतिर इटरीबाट फोन गर्यो। अनि मैले अब फोन गरेपछि अनि मैले चाहिँ किन गएको, यस्तै हाम्रो डिस्कस पऱ्यो, किन गएको, फोनमा डिस्कस पर्दाखेरि अनि म चाहिँ अब यसलाई भेट्छु भनेर म इटरीसम्म गएँ। इटरीसम्म गाडी लिएर म गएँ, तर अब 10-12वटा गाडी चेक गरेँ मैले, अब भेटिनँ। अब ऊ इटरी पुगेर फोन गरेको थियो कि बा अन्तै गएर फोन गरेको थियो कि अब त्यो चाहिँ मलाई थाहा भएन।
अनि अहिले छोरीले कन्ट्याक्ट गर्छ गर्दैन?
त्यो चाहिँ
छोरी पनि कन्ट्र्याक्ट पनि छ।
छोरा
तपाईँले भेटेको भए के गर्नुहुन्थ्यो?
भेटेको भए त सर अब अहिले नभन्नु होइन, भेट्यो
त्यही डरले उहाँ लुकिएको हो कि बा?
सर। यतिसम्म उयो भएको छ कि मेरो सम्पूर्ण उसलाई दिएको छु।
तर तपाईँले टर्चर पनि दिनुभयो होला नि त।
टर्चर दिनु भनेको कुरो सर त्यही हो, छोराले ऋण तिरेन के गरौँ त, सल्लाह त गर्नु पऱ्यो कि उसले एउटा निर्णय दिँदैन।
सल्लाह गरौँ।
मैले
बा सल्लाहको ठाउँमा कुट्नुहुन्थ्यो कि?
कुटेको भने त गाउँ छिमेक छ नि सर, कि
होइन, घरभित्रको कुरो अब गाउँ छिमेकले कहाँबाट भन्छ त, बुढाबुढीको सम्बन्ध।
होइन एउटा निवेदन पनि दिन सकिन्छ, मलाई यस्तो गर्यो, मसँग यस्तो भयो,
उहाँले बा बाहिर निकाल्नु नखोजेको हो कि आफै चुपचाप चाहिँ भागेको हो कि?
त्यो त अब उसको कमजोरी हो। त्यसरी कुट्यो भने त कुटेको अब मैले अहिलेसम्म हात लगाएको छैन, उसलाई हात लगाएको छैन भन्दा आउँदाखेरि म विदेशबाट आउँदाखेरि यत्रो पैसा तिमीले कहाँ राख्यौ भनेर मैले 2 लाती चाहिँ हानेको, त्यो पनि 1 वर्ष अगाडिको कुरा,
अनि तपाईँ विदेश हुँदाहुँदै त
ए, एक वर्ष अगाडिको कुरो।
1 वर्ष अगाडिको।
छोरीलाई सुन्नु न, छोरीलाई नि
ए
हजुर,
विदेश हुँदाहुँदै तपाईँले 35 लाख उयो गरेको हो कि बा त्यो तपाईँको पैसा त्यहाँ गयो कि?
विदेश हुँदा हुँदै होइन, म छुट्टै छोरीलाई पठाउने, जस्तै हजुर, जस्तै कि कस्तो भने छोरी यहाँबाट एयरहोस्टेस पढ्छु भनेर गयो, एयरहोस्टेस पढ्छु भनेर गएपछि मैले के भने म घरमा अब मेरो 12,000 सेलेरी थियो साउदीको, हजुर साउदी रियल
35 लाख अलग्गै छुट्टै पठाउने? साउदी रियल।
धेरै हुने हो त्यो त।
12,000 सेलेरी थियो। 12,000 सेलेरीमा मैले के भन्थेँ भने तिमीलाई 2 लाख 1.5 लाख 2 लाख 1.5 लाख तिमीलाई पठाउँछु, छोरीलाई तिमीले पठाउनु पर्दैन, जति खर्च म यहाँबाटै पेल्छु छोरीलाई भनेर मैले उहाँबाटै खर्च पेलिराखेको थिएँ उसलाई। उसको यहाँ हेर्नुहुन्छ भने अब पैसा पठाएको हेर्नुहुन्छ भने छोरीलाई होइन, अब सबै त छैन।
ठिक छ, पर्दैन, देखाउनु पर्दैन, त्यो नै विश्वास भयो।
हजुर हजुर, अब
तपाईँले जो छोरीलाई त्यत्रो सेलेरी थियो भने पठाउनु भयो।
हजुर, मैले अलग्गै यहाँ घरबाट नपठाउनु, उसलाई मैले छुट्टै यहाँ पठाउँथेँ, अनि छोरीलाई चाहिँ म अलग्गै छुट्टै पठाउँथेँ उसलाई। अब उसको स्टेट ब्याङ्क खोल्दा पनि हुन्छ, अब यहाँ बुढियाको स्टेट ब्याङ्क खोल्दा पनि हुन्छ होइन। मैले कति पैसा पठाउँथेँ होइन विदेश हुँदाखेरि।
नेपालमा हुँदा हुँदै पठाएको कि अथवा उतै दुबई विदेश हुँदै?
हजुर,
होइन होइन, मतलब छोरीलाई चाहिँ
छोरीलाई म विदेश हुँदै पठाएको।
विदेशमै पठाएको
ए छुट्टा छुट्टै पठाउनुहुन्थ्यो।
हजुर, विदेशबाटै पठाएको, मैले विदेश हुँदै पठाएको। म 1 वर्ष भयो, छोरी गएको 2 वर्ष भयो, म आएको यहाँ भदौमा 2 वर्ष भयो, ए 1 वर्ष।
भने एक वर्षसम्म छोरीलाई विदेशमा पठाउनुहुन्थ्यो पैसा उताको उतै।
हजुर, होइन विदेश भने काठमाडौँबाट मैले जब छोरीलाई विदेश पठाएँ त्यहाँदेखि मैले पैसा पठाइनँ। जस्तै काठमाडौँ एयर होस्टेस पढाएँ, एयर होस्टेस पढाउँदाखेरि उसलाई मैले प्रत्येक महिनाको 50,000 60,000 50,000 60,000 म त्यहाँ एयर होस्टेस पढाउन्जेलसम्म कति 2 वर्ष बस्यो त्यहाँ काठमाडौँमा। अनि 2 वर्ष पढेर एयर होस्टेस पढ्छु भन्यो, त्यहाँबाट फेरि अर्को के अरे अस्ट्रेलिया जाने खै के पढ्छु भन्यो। अनि त्यहाँबाट मैले त्यसो गर्दै छोरीलाई मैले अनि लास्टमा दुबई जाने बेलामा 12 लाख रुपियाँ पैसा छोरीलाई दिएको मैले। दुबई जाने बेलामा चाहिँ उहाँ ट्रेनिङमा जानुपर्छ भनेर चाहिँ उहाँ ट्रेनिङमा मैले 12,000, यो भदौ भनेपछि 2 वर्ष भयो अब यो भदौ।
यो चाहिँ कहिलेको कुरो हो? भनेपछि त तपाईँसँग छोरी पनि बेपत्ता, छोरा पनि बेपत्ता, अहिले श्रीमती पनि बेपत्ता अन्तमा।
हजुर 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 हजुर। अनि यहाँ घरमा एक्लै छु अब म, अब गाडीहरू छ, अब त्यही भएर बस्नु पाउँदैन।
ओहो।
अहिले पनि कहाँ पुगेर म कहाँ थिएँ, त्यो भएर आएको गाडीमा उहाँ केटाहरूलाई काम लगाइरहेको छु। अनि अब उहाँ पुगेर आइरहेको थिएँ, हजुर आउनुहुन्छ भनेर म चाहिँ कुदेर यहाँ आएको।
अब तपाईँको श्रीमतीको नाम चाहिँ के हो?
मनमा श्रेष्ठ हो नागरिकताको नाम, बोलाउने नाम चाहिँ आशा श्रेष्ठ भन्छ।
अँ ए
हुलिया निवेदन केमा दिनुभएको छ, कुन नाममा?
गछियामा दिएको छु,
प्रहरीकोमा के नाममा दिनुभएको छ? मनमा।
मनमा श्रेष्ठ पनि दिएको छु, उयो के अरे आशा श्रेष्ठ भनेर पनि दिएको छु।
अघि
ससुराल चाहिँ के थरी?
हजुर, लिम्बू।
ससुराल चाहिँ के थरी? भनेपछि
ससुरालीले के भन्दैछ?
ससुरालले त भन्छ अब पहिला पनि त्यसरी हिँडेको, अब अहिले पनि त्यसरी हिँडेको, हामीलाई तिम्रो सँगै सुतेको मान्छे त अब थाहा हुँदैन भने अब हामी यहाँ बसेको मान्छे कसरी थाहा हुन्छ भन्ने कुरो।
तर तपाईँहरू त सँगै सुत्नु भएको रहेन रहेछ नि त, अर्कै कोठामा सुताइराखेर हिँड्नु।
एउटै घरमा चाहिँ थियो।
अनि घर त एउटै भयो नि त।
एकछिन काट्नु।
तपाईँको फोन आयो एकैछिन ल। जस्तो तपाईँको नि सुन्नु न, तपाईँको के अरे मनमाया लिम्बू श्रेष्ठ तपाईँको श्रीमतीको नाम होइन?
हजुर हजुर हजुर।
अनि अब ऊ चाहिँ एक्कासी यसरी भएको छ भन्ने त तपाईँलाई पहिलादेखि केही शङ्का त थियो होला नि त।
अब भएको छ भन्दाखेरि सर अब पहिलादेखि मैले अब पैसा खोइ भन्दाखेरि अथवा मैले आएको 2 वर्ष भयो, ए 1 वर्ष भयो होइन, भदौमा आएको 2 वर्ष हुन आँट्यो, अब पोहोर भदौ अस्ति भदौमा 1 वर्ष भयो होइन।
अँ अँ
अनि त्यतिखेर मैले कुटेको हो, 2 लाती हिर्काएको हो, हजुर 1 वर्ष अगाडि 2 लाती हानेको, त्यतिखेर हिँड्थ्यो होला, दबाई खायो।
अँ एक वर्ष अगाडि। अँ उम्, उम्,
अब दबाई खाएर मैले अब 2-2.5 लाख रुपियाँ त खर्च गरेर ल्याएँ अब यहाँ विराटनगरबाट।
उम्,
ऋणकै विषयमा दबाई खाएको?
ऋणको विषय भन्दा ऋणको विषयमा होइन, उसलाई चाहिँ मैले के भने नि 2-2.5 लाख रुपियाँ पैसा महिनाको पठाउँथेँ, त्यो पैसा चाहिँ के गर्यौ तिमीले?
उम्,
ए अँ।
मैले के भने कोरोनादेखि उताको पैसा उसले अब के के गर्यो, घर बनायो, अब जग्गा किन्यो, के गर्यो, त्यो मलाई चाहिएन।
उम्।
जब कोरोनादेखि यता मैले प्रत्येक महिनाको 2.5 लाख रुपियाँ पैसा पठाएको छ। अब त्यतिखेर त विदेशमा नि पैसा लगा यताउता गर्ने चल्दैन पनि थियो, यहाँ पनि खर्च हुँदैन थियो, भित्रै भित्रै हुन्थ्यो, पैसा बच्थ्यो त्यतिखेर। अनि त्यो कोरोनाकोदेखि यताको पैसा चाहिँ तिमीले के गर्यौ, मलाई त्यो उताको मलाई चाहिएन, तिमीले के गर्यौ, कसलाई खुवायौ, कता गर्यौ, माइतीलाई खुवायौ अथवा कसलाई खुवायौ, जसोलाई खुवाऊ, त्यो मलाई मतलब भएन। तर कोरोनादेखि यताको पैसा त
सहकारीतिर पैसा जम्मा गरेर उता डुब्नु भएको छ कि बा?
त्यो पनि भन्नु पऱ्यो नि सर। अब त्यस्तो छ भने पनि होइन।
अँ
अब उसले चाहिँ मैले के भनेको छु भने कोरोनादेखि यताको पैसा त केही एउटा चमच पनि किनेको छैन।
त्योभन्दा अगाडि चाहिँ तपाईँले जग्गा घर जग्गा किनेको सबै पैसा चाहिँ हिसाब छ तपाईँसँग?
हजुर, अनि त्यो हिसाब छैन। त्यहाँदेखि उता त त्यहाँदेखि यता त केही किनेको छैन, उता ऋण छैन, अब ऋणै छैन, कोरोनादेखि उताको ऋण छैन, सबै आफै ह्यान्ड क्यास।
उता ऋण लागेको छ कि छैन? उता चाहिँ त्योभन्दा अगाडि ऋणै छैन, सबै ह्यान्ड क्यास किनेको, जग्गा घर सबै ह्यान्ड क्यास गरेको।
हजुर, सबै ह्यान्ड क्यास किनेको।
बा त्यसैको चाहिँ उहाँले तपाईँलाई भन्नु नसकेर चाहिँ त्यसैको उब्रेर चाहिँ पैसाहरू आएको थियो कि?
त्यो त भन्नु पऱ्यो नि सर। अब त्यस्तो छ भनेदेखि त हामी पनि त बुझ्छौँ नि होइन।
अँ
अब हामी पनि त त्यस्तो अबुझ त होइन। ऋण थियो भनेदेखि अब मैले पठाएको पैसा त अब जग्गा यति लाग्यो, यति घर बनाउनु लाग्यो भनेर त्यो हिसाबले मैले त पठाइरहेको छु नि त पैसा।
अँ।
यदि उसले त्यो खर्च गरेर यदि उसले यो पैसा चाहिँ तिरेको भए पनि भन्नु पऱ्यो उसले, मैले यसरी चलाएको थिएँ, अब यस्तो गरेर चलाएँ अनि यो पैसा चाहिँ मैले तिरेँ भनेर उसले भनेको थियो भनेदेखि त म पनि त पशु त होइन होला, मान्छे होला। म पनि एउटा सुपरभाइजर काम गरेर आएको, 100जनालाई ह्यान्डलिङ गरेर हिँडेको मान्छे एउटा बुढीलाई ह्यान्डलिङ गर्न सकिँदैन थियो होला र सर।
बा कुट्नुहुन्छ भनेर डराएर नदिएको हो कि?
अब कुट्नुहुन्छ भन्ने त त्यो त अब बिना अर्थमा पैसा खर्च गरेको छ भने त अब कुटेर मात्रै समस्याको समाधान त हुँदैन थियो नि सर। अब केही त्यहाँ
होइन, अहिले तपाईँले त्यसो भन्दै हुनुहुन्छ, पछि तपाईँको श्रीमती भेट्यो अथवा के भयो भने तपाईँले टर्चर दिएको कुराहरू, कुटेको कुराहरू सुनाउनु भयो भने तपाईँ गल्ती स्वीकार्नुहुन्छ?
ठिक छ, उसको मात्रै भनेको भनेर हुँदैन होइन। होइन, उसले कुटेको नकुटेको कुरालाई कुटेको भने त म कसरी स्वीकार्नु सर? मैले नगरेको कुरालाई गरेको भन्छ भने त कसरी स्वीकार्ने त? त्यो स्वीकार गर्ने कुरै भएन नि त्यो त। एउटा चाहिँदो हिसाबले ठिक छ, उसलाई कुटेको यसरी गरेको कोही मान्छेले त देखेको हुनु पऱ्यो नि त। कोही मान्छेले उसलाई कुटेको हो, म कराउँछु, मेरो ठुलो स्वर छ, म कराउँथेँ होइन, म ठुलो स्वर भयो गाउँको मान्छे सबैले सुनेको छ। म किनभने ठुलै आवाजमा सुनेको छ, म कसरी गाली गर्थेँ, कसरी बोल्थेँ, कसरी कराउँथेँ भनेर सबैले सुन्छ।
गाली गलौज गरेको सुनेको छ गाउँलेले।
भनेदेखि तपाईँले छर छिमेकीलाई पनि सोद्धाखेरि हुन्छ। अब छोरा
होइन, ए यस्तो के अचम्म चाहिँ के लाग्यो भने नि, तपाईँसँग तपाईँको श्रीमती मात्र होइन छोराछोरी पनि टाढिएको छ, यसमा कतै तपाईँको चाहिँ गल्ती छैन?
हजुर मेरो गल्ती छ भने ठिकै छ, मलाई कानुनमा उयो गरोस् होइन, कारबाही गरोस् मेरो गल्ती छ भने, नत्र भने आफूले कमाएको पैसा
कारवाही गरोस्।
नत्र तपाईँहरू चारजना मध्ये तिनजना एक ठाउँ हुनु, तपाईँ एक्लै हुनु भनेपछि त कतै गल्ती तपाईँकै हो कि जस्तो लाग्यो।
त्यो भन्दाखेरि गल्ती त मेरो गल्ती होइन कि उनीहरूले देखाउनु खोजेकोलाई मेरो गल्ती, तर उनीहरूको गल्ती चाहिँ कसरी भयो त भन्दाखेरि छोरीले पनि ऋण बनाउने, छोरा पनि ऋण बनाउने होइन।
अँ
अब छोरा पनि नपठाउने पैसा, छोरी पनि नपठाउने। अब तपाईँलाई एउटा कुरो छ, एक्जाम्पल, तपाईँ एउटा बाउ हुनुभयो, म हुनुभयो, तपाईँ एउटा कुरो, तपाईँले आफ्नो परिवारलाई नराम्रो होस् भनेर तपाईँ चिताउनुहुन्छ? चिताइँदैन नि। मेरो छोराछोरी अमेरिका जाओस्, मेरो छोराछोरी अस्ट्रेलिया जाओस्, मेरो छोराछोरी कुनै ठुलो जागिर खाओस्, मेरो छोराछोरीले केही राम्रो गरोस् भन्ने सबैले चिताउँछ नि।
हो हो।
मैले विदेशमा बस्दाखेरि 12,000 सेलेरी भएको सर, म यहाँ यो ठाउँमा होइन, म काठमाडौँमा बस्ने मान्छे हो। म यदि छोराछोरीलाई हेरेको थिइनँ, बुढीलाई हेरेको थिइनँ भने म यहाँ बस्ने मान्छे होइन सर। 12,000 सेलेरी हुने मान्छे काठमाडौँमा बिल्डिङ ठडाएर बस्ने हो।
12,000 भनेको नेपालको कति हुन्छ?
12,000 भने 4 लाख रुपियाँ लगभग हुन्छ तपाईँको।
नेपालको।
हजुर, भने यहाँ बस्ने मान्छे होइन म। महिनाको 4 लाख रुपियाँ चान्चुन खाने मान्छेले यहाँ बस्ने मान्छे हो त सर म होइन। तर छोराछोरीलाई कुन ठाउँ जान्छस्, के पढ्छस्, कस्तो पढ्छस्, कस्तो खान्छस्, मैले उहाँ मासु खाएँ भने मासु लिएर खा, मैले उहाँ के मिठो खाएँ भने त मिठो ल्याएर खा, यस्तो गर उस्तो गर, मेरो छोरी बिग्रिन्छ भनेर प्रत्येक महिनाको 60,000 काठमाडौँमा बस्दाखेरि पठाउँथेँ म। प्रत्येक हजार 60,000 रुपियाँ उसलाई काठमाडौँ अब
अन्तिममा छोरी पनि सम्पर्कबिन।
सम्पर्कबिन
यता अनि श्रीमतीलाई पनि पठाउनुहुन्छ होला नि त पैसा त।
तपाईँको
पैसा श्रीमतीलाई पठाएको थियो त स्टेट ब्याङ्क खोल्दा थाहा हुन्छ सर कति पैसा पठाएको छु भने। त्यो गाउँ छिमेकको मान्छे तर्सियो, यत्रो पैसा त पैसै खाँदा पनि सिद्धिँदैन त के गरेर आशा भनेर गाउँ छिमेकको मान्छेले पनि भन्छ।
कतै पैसा यो दराजतिर लुकाएको त छैन, हेर्नुभयो?
त्यो त छैन सर, अब दराजभित्र लुकाएको किन भाग्नु पर्छ?
अहिले तपाईँको नाममा के छ अब?
जे होस् तपाईँ पीडामा भए पनि हाँस्नु चाहिँ हुँदो रहेछ।
सर, अहिले तपाईँको नाममा के छ अब?
मेरो नाममा केही पनि छैन सर, उसैको नाममा छ होला, गाडीहरू उसैको नाममा छ, गछ्या घर उसैको नाममा छ, बिर्तामोडको जग्गा उसैको नाममा छ,
यो घर कसको नाममा छ? यो गाडीहरू उसैको नाममा? आमामामा आमामामा।
भएभरको सम्पत्ति, तपाईँले कमाएको सम्पत्ति सबै श्रीमतीको नाम, तपाईँ त नाङ्गै हुनुभएछ।
श्रीमतीको नाममा छ। हजुर, म केही छैन मेरो। अनि
तपाईँ त हिरो त हिरै रहेछ पहिला, तर जिरोमा बनाइदिएछ लास्टमा होइन?
अब त्यस्तो गरेर म होइन, अब म कस्तो भने एउटा सडकदेखि उठेको मान्छे हो।
हजुर,
मेरो कुनै अब ठुलो आमा बाउ खानदान थिएनन्। अब म विदेशमा गएर अचानक अब भगवान्ले एउटा साथ दिनुभयो, अब दिएर चाहिँ मैले अब राम्रै काम पाएँ, राम्रै जब पाएँ। राम्रै जब पाएपछि अब सेलेरी पनि राम्रै थियो, 12,000 भनेको त अब चान्चुने
चान्चुने होइन नि। अब ऊ फरार भएर उता उतैबाट जग्गा त बेचिसकेन।
जग्गा रोका गरेको छु जग्गा चाहिँ।
ए, जग्गा चाहिँ रोका गर्नुभएको छ।
हजुर, अब मैले के भन्नु सर, अब उसलाई आओस् होइन, यदि उसलाई बस्नु मन छैन भने पनि होइन डिभोर्स गरोस्, उसले पाउने उसले पाउँछ।
अब के भन्नुहुन्छ तपाईँको श्रीमतीले?
यदि बिहे गरेको छैन भने, यदि बिहे गरेको छ भने त अब उसले पाउने कुरो भएन।
हो, साँच्चै।
सही हो।
अब उसले बिहे गरेको छैन भने ऊ आओस्, उसको लागि कति पाउँछ होइन, मैले कति दिनुपर्छ, अथवा यहाँको ऋण म तिर्छु तँलाई दिन्न भनेछ भने म सरलाई आफू केही पनि नचाहि म निक्लेर हिँडिदिन्छु, ऋण तिरोस् होइन। 15-20 लाख रुपियाँ ऋण छ, अब यो गाडीहरू किनेको, गाडीहरू निकालेको 15 लाख 15-20 लाख रुपियाँ ऋण छ, सबै छोड।
यो गाडीहरू पनि छोडिदिने, सबै छोडिदिने, तपाईँ त फेरि साधु बनिनुहुन्छ त।
अब सर किन अब यत्रो साल त बिताइयो खाडीको मुलुकमा 52 डिग्रीको घाममा खटाएर खटेर छोराछोरीलाई खुसी दियो भने अझै खुसी दिउँला, के भएर?
तपाईँलाई यति दुःख दिने श्रीमतीको फोटो हेरौँ न कस्तो देखिनुहुन्छ,
श्रीमतीको
केमा छ?
मोबाइलमा छ।
फोनमा छ?
मोबाइलमा छ सर।
तपाईँले त लास्टै दुःख चाहिँ लास्टै गर्नुभएको रहेछ हौ दाइ है।
अब के गर्नु सर,
अनि अन्तिममा त तपाईँ त नि धोती नै टोपी गर्नुभयो त, अन्तिममा के अब जोगी बनेर सेतो टिका लाएर हिँड्ने अवस्था पो।
अब अवस्था त्यही छ सर, अब के गर्ने अब।
तर त्यसो त नगर्नु दाजु। हुन त अब तपाईँको करोडौँको सम्पत्ति त छ, तर सबै श्रीमतीको नाममा छ, तपाईँको नाममा एक रुपियाँ छैन।
हजुर हजुर हजुर
अहिले श्रीमती टाप।
हजुर
अब तपाईँ गर्ने के त अब यस्तो बेलामा? हाँस्नु कि रुनु कि मर्नुभन्दा बौलाउनु बेस भने जस्तो होइन?
हजुर। म चाहिँ आउनुको कारण यहाँ के त भन्दाखेरि ऊ पहिला गयो, पहिला गएपछि अब आमा बाउले त राम्रो भन्दैन,
तर एउटा
अँ ऊ पहिला गएको 2 वर्ष बसिसकेको थियो।
आमा बाउले हजुर, म विदेशबाट 2 वर्ष छुट्टी नपाउने भएँ मैले।
अँ अँ
अब त्यस्तै खालको कम्पनी थियो, अब छुट्टी नपाउने, अनि अब त्यस्तो जिम्मेवारी लिएर के अर्को मान्छेलाई त्यस्तै अब बनाउनु पर्यो, अनि मात्रै म छुट्टी आउनु पाउने।
अँ अँ
अनि हजुर, आफ्नो लेभलको बनाएपछि अनि म छुट्टी नआउनु पाउँदाखेरि चाहिँ 2 वर्षसम्म म छुट्टीमा आउनु पाइनँ।
आफ्नो लेभलको बराबर।
2 वर्ष पछाडि म आएपछि चाहिँ अनि उसलाई खोजेर मैले यसरी नै मिडियाहरू लगाएर खोजेर उसलाई भेटेपछि
के शर्तमा तपाईँले फिर्ता लिनुभएको थियो 2 वर्ष पछाडि?
अब त्यो चाहिँ कस्तो भने ससुराली
सर
ए
तर्फबाट के भयो भने अब कि बहिनी बिहे गरिदिने,
अँ
ए साली अँ
हजुर, कि बहिनी दिने, कि उसलाई के अरे फिर्ता ल्याउनु।
फिर्ता ल्याउने भने।
अब बहिनीले पनि अब छोराछोरीलाई नराम्रो गर्नु सक्छ होइन, अब सौताको छोराछोरी भनेर नराम्रो गर्नु सक्छ, बरु उही ल्याए राम्रो हुन्छ भन्ने खालको ऊ भयो। मैले पनि अब बिहे गरेपछि कसैको श्रीमती नै बिहे गर्नु पर्यो, मैले पनि कन्ने केटी त बिहे गर्नु भएन।
हो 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 हो।
अब हजुर, अनि उसले ऊ सुध्रिन्छ र उसले गर्छ भनेदेखि ठिकै छ नि त, उसैलाई म लिएर आउँछु भनेर चाहिँ मैले त्यो शर्तमा लिएर आएको हो।
पाइन्छ भन्ने नै भएन।
त्यो शर्तमा तपाईँहरूको पहिले बातचित पनि भयो त्यहाँनिर,
हजुर, मैले
बा अहिले त्यही केटासँग गयो कि बा तपाईँको श्रीमती?
अब त्यो गएको त त्योसँग बिहे गरेको त लगभग कति वर्ष भयो भने 13-14 वर्ष भइसक्यो।
ए
उहाँदेखि फिर्ता ल्याउनु भएको
हजुर
ठिकै छ, यो पक्कै पनि तपाईँको श्रीमती हामी भेटिहाल्छौँ, किनकि हामीले 40-50 वर्ष हराएको व्यक्तिहरू मान्छेहरू भेटिरहेका छौँ होइन।
हजुर
पक्कै पनि हामीले भिडियो प्रसारण गरिसकेपछि भेटिहाल्छौँ। र तपाईँको श्रीमतीको नाम के भन्नुभयो?
हजुर, आशा श्रेष्ठ।
आशा श्रेष्ठ। पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ तुरन्तै सम्पर्कमा आउनुहोला, किनकि प्रहरी प्रशासन पनि तपाईँको हुलिया निवेदन दिइसकेको छ र हामीले पनि खोजिरहेको छौँ। पक्कै पनि तपाईँलाई हामी भेटि नै हाल्छौँ। त्योभन्दा अगाडि यो भिडियो हेरिसकेपछि तपाईँले पक्कै नै यो स्क्रिनको नम्बरमा फोन गर्नुहोला, नत्र प्रहरी प्रशासनमा फोन गर्नु, नत्र तपाईँको श्रीमानलाई सम्पर्क गर्नुहोला। र अन्तिममा तपाईँको श्रीमतीलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस्।
अब म के भन्नु सर, अब ऊ आओस्, मेरो त त्यही हो। उसलाई जस्तै कि म अरूसँग लागेको छु भन्ने जस्तो लाग्छ भने प्रुफ देखाओस् पहिला। यदि लागेकै छ भनेर भन्छ भनेदेखि ऊ के अरे बस्नु मन छैन, उसलाई बस्ने चाहना छैन भनेदेखि उसलाई यहाँ आएर जस्तै अब अहिले त घर लिलाम हुन आँटिसक्यो होइन, अब जग्गा लिलाम हुन आँटिसक्यो, अब त्यो जग्गा लिलाम हुनुबाट बचाउनु, ए मैले खानु नपाए नि छोराछोरीले खाओस् होइन, त्यहाँबाट बचाउनलाई एकतिरको बेचेर चाहिँ यो ऋण त सबै तिरिन्छ। अब 20 लाख रुपियाँ ऋण छ, अब 50-60 लाखको जग्गा जानु आँटिसकेको छ, अब 50-60 लाखको घर जानु आँटेको छ। त्यो घर एउटा जग्गा घर केही मात्रामा एउटा बेचेर यो ऋण तिरेर म सबै लिएर जान्छु, म दिन्न तँलाई भन्छ भने पनि त्यो मलाई सहमत छ होइन, लैजाओस्।
लैजाओस्।
तर सहमतिमा आउनु पर्यो,
तर यहाँ आएर उसले मैले प्रत्येक महिनाको पैसा उसले देखाउनु पर्यो, अथवा कसले खायो त्यो खाएको मान्छे देखाइदियोस् मलाई, त्यो उसले सकेन, उठाउनु सकेन, ठिकै छ।
यहाँ लगानी भयो भनेर।
मैले खाएँ भन्छन् होला नि त फेरि।
मैले खाएँ भने त्यत्रो पैसा त खाइँदैन नि सर, महिनाको 2.5 लाख रुपियाँ पैसा खाइन्छ त, पैसै खाएर पनि 2.5 लाख रुपियाँ त सिद्धिँदैन।
हो हो हो, सत्य कुरा सर।
अब देखाओस्,
भनेपछि उसले आएर हिसाब किताब देखाओस्, यहाँ घर यो जग्गा जमिन सबै जानु आँट्यो होइन, एकतिरको बेचेर यो ऋण सिन तिरौँ, बाँकी बचेको उसले लान्छ भने लैजाओस्।
हजुर हजुर, लैजाओस्, हजुर, म त्यही भन्न चाहन्छु, तर आउनु चाहिँ पर्यो।
त्यही भन्न चाहनुहुन्छ?
आउनु।